अब कम्युनिस्टले के गर्ने अरे नेपालमा भन्दाखेरि रक्सी नेपालीलाई खुवाइदिने र गाँजा खुवाइदिने, दुईटा छन् अहिले कम्युनिस्टका योजना। यहाँ त लोग्ने स्वास्नीको शासन भयो, लोग्ने पनि लुट्ने स्वास्नी पनि लुट्ने, लोग्नेको अर्कै थर छ स्वास्नीको अर्कै थर छ, दुईटैले लुटेर खाइराखेका छन्,
जोखी जोखी कुकुरको मासु बेचिरहेछन् प्रचण्ड अहिले।
खाइराखेका छन्, बेचेर होइन खाइराखेका छन्। यिनलाई अहिले सबभन्दा ठुलो कुकुरको मासु खान पाइने भन्ने चिन्ता छ। यति हुँदा पनि जनता सडकमा नआउने। र सायद बुधबार बिहिबारतिर उहाँलाई डिस्चार्ज गर्छ होला, उहाँ खतराभन्दा बाहिर हुनुहुन्छ र त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। पुष्पकमल दाहाल भनेको यो देशको राष्ट्रिय समस्या हो, त्यो चाहिँ 100मा 100 ठिक हो। पुष्पकमल दाहालका कारणले यो देश यो अहिले अवस्थामा पुग्यो। छापामार शैलीमा यो अविश्वासको प्रस्ताव राख्यो भने केपी शर्मा ओलीले छापामार शैलीमा संसद डिजल्भ गर्छन्। यिनीहरूलाई पैसा र पद पायो भने देश पनि बेच्छन् यिनीहरू। कम्युनिस्ट भनेपछि त फटा हुन्छ, सक्कली कम्युनिस्ट होइन नि। तामाङ चाहिँ एकदम गाँजा खुवाउनुपर्छ भन्ने गाँजा मन्त्री।
यो देशका उद्योग कल कारखाना सक्ने त नेपाली काङ्ग्रेस।
काङ्ग्रेस कम्युनिस्टको पुच्छार भएका कारणले काङ्ग्रेस बिग्रो। त्यो यसको उनीहरूको झगडाको कारणले 1 करोड 31 लाख रुपियाँ सरकारी कोषबाट तपाईँको मेरो पैसा किन जाने? नेपालमा गणतन्त्र सङ्घको पछाडि एमसिसी जोडिएको रहेछ। यो माओवादी एमसिसीको विरुद्धमा छ भने पहिले उसको केन्द्रीय कमिटीबाट निर्णय गर्नु पर्यो, यो एमसिसी पास हुनु हुँदैन भनेर। यहाँ दोहोरो चाहिँ दोग्ला कुरा गर्ने, दलाली कुरा गर्ने, यो पुष्पकमल दाहालको यो दोग्ला कुरा हो। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ, उसले मात्रै भनेर हुँदैन। यो व्यवस्था तपाईँको दरबार हत्याकाण्ड, पुष्पकमल दाहालको 17,000 मान्छेको मृत्यु को पछाडि यो एमसिसी जोडिएको छ। कि बाबुराम भट्टराईको दिमाग खुस्किएको हुनु पर्यो? होइन भने बाबुराम भट्टराईले भ्रष्टाचारमा 9 अरबको जाहेरी हाले किन कारवाही गर्नु पाउँदैन? एक नम्बरकी रक्सी मन्त्री भएर बसेका छन्, एकदम ब्रान्ड बनाउँछन् अरे। यो 50 अरबका लागि यो देशलाई किन चाहिँ बन्धकमा राख्ने? त्यही साम्राज्यवादका यिनीहरू एजेन्ट अहिले किन हुनु पर्यो? अमेरिकाले नेपाललाई अफगानिस्तान बनाउनका लागि यो खेल खेलिँदैछ। यो संसदमा यो रोक्नुको पछाडि के हो भने भाग शान्ति। सिक्किमका लागि लेन्डुप दोर्जेको नियुक्ति लिएर आएका मान्छे यो लेन्डुप दोर्जे हो, हत्यारा पनि हो, लेन्डुप दोर्जे पनि हो, देशद्रोही पनि मान्छे हो। माग्नेलाई त्यो चाहिँ राहत दिएर त्यो पैसा दिनुको सट्टा नेपालमा किन ल्याउँदैछ? नेपालीका हितमा हो भने नेपाली खान्न, मलाई यो चाहिएन भन्छ भने किन जबरजस्ती गर्नु? टेलर देखाइसके कर्णालीमा शेरबहादुर देउबाले ब्याङ्ककमा लगेर थुने। अहिले त्यही परिस्थिति ठ्याक्कै आयो। शासन मैले गर्ने होइन, जनताकै छोराले गर्ने हो। यो आह्वान गरेको 15 दिनभित्र यो व्यवस्था जान्छ। दुबईमा पुष्पकमल दाहालको 41 अरब पैसा छ। म सिटी बजाउने काम मात्रै गर्छु, फुटबल खेल्ने काम चाहिँ खेलाडीकै हो। अब यसरी तपाईँले बसेर मात्रै हुँदैन, जनता समक्ष आफ्ना कुरा प्रष्ट भन्नु पर्यो।
ताजा घटनाक्रम र बदलिदो समय परिस्थितिसँग केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, अभियन्ता एवं नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, विश्लेषक, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले ओली फ्याँक्छौँ, भरे ओली फ्याँक्छौँ, विकल्प दिन्छौँ भनेर कराइराखेका पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरूले अहिलेसम्म विकल्प दिन सकेनन्। एउटा कुरा। अर्को कुरा, यस्तो महामारीको बिचमा अब छापामार शैलीमा अविश्वासको प्रस्ताव ल्याउने अरे ओली विरुद्ध भन्ने छापा मिडियाहरूमा पनि देखिन्छ। यो छापामार शैलीमा अविश्वास ल्याउने, अविश्वासको प्रस्ताव ल्याउने र ओली हटाउने खेलमा अहिले लाग्नु कति उपयुक्त छ र त्यो सम्भावना कति बलियो छ, यो बताइदिनुहोस् त। जसपाले फेरि जसपाको पनि पार्टीभित्र मत मिलेन भन्ने छ,
अब पहिलो यो कोरोनाको बेलामा यो राजनीतिक कुरा गर्नु यी कुनै पनि पार्टीले हुँदैन। अहिले पुष्पकमल दाहालले जनताको स्वास्थ्यमा सरकारले खेलबाड गरौँ भन्ने एउटा वक्तव्य देखेँ, काहीँ बोले उनले। हिजो 17,000 मान्छेको मृत्युमा यिनको भूमिका थियो कि थिएन पुष्पकमल दाहालको? अहिले उनले कार्यकर्ता जसरी चाहिँ खड्गप्रसाद ओली अथवा एमाले हरेक कार्यकर्तालाई चाहिँ यो कोरोनाको सङ्कटमा जनताको सहयोगी भइदेऊ भनेर भने, कति भए ती आफ्नो ठाउँमा छन्। तर त्यस्तै किसिमको भूमिका खड्ग के अरे ऊ चाहिँ प्रचण्डले बोले त पार्टीलाई भनेनन्। त्यस्तै किसिमको आह्वान शेरबहादुरले गरे त गरेनन्। र मैले के देख्छु, अहिले नेपाली जनतालाई सरकार परिवर्तनको आवश्यकता होइन, व्यवस्था परिवर्तनको आवश्यकता हो। यो व्यवस्था अन्तर्गत केपी शर्मा ओली भनेर प्रचण्ड आएर के फाइदा के हुन्छ नेपालीलाई? त्यसपछि शेरबहादुर देउपा आए के हुन्छ?
एमसिसी हुन्छ भन्ने छ। उहाँहरू एमसिसीका लागि, उहाँहरू एमसिसीको संसदमा ओलीको विस्थापन अविश्वासको प्रस्ताव ल्याएर सरकार हट्ने बित्तिकै एमसीसी पास गर्ने कुरामा सहमति हुन्छ भने मात्रै अविश्वासको प्रस्ताव ल्याउने भन्ने काङ्ग्रेसले प्रस्ताव गरौँ भन्ने अहिले आइराखेको छ र प्रचण्ड त्यसमा शेरबहादुरसँग सहमत भए भन्ने, आन्तरिक रूपमा सहमत भए भन्ने चर्चा पनि आइराखेको छ।
हो, यो त नेपालको हितमा होइन नि त। हो हो अब मेरो अब एक हो अब मेरो भनाइ एमसीसी अहिलेको आवश्यकता हो। एमसीसीमा 50 अरब कि कति पैसा छ, 34 अरब पैसा त पुष्पकमल दाहालले क्यान्टनमेन्टमा खाएको छ। प्रकाण्ड भन्ने माओवादी चाहिँ विप्लव माओवादीका महासचिव के तपाईँको प्रवक्ता, तिनले भने दुबईमा पुष्पकमल दाहालको 41 अरब पैसा छ, मलाई सरकारले त्यो अधिकार दियो भने त्यो पैसा म ल्याउँछु भने। बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डले एनसेलको भ्रष्टाचार गरे, क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भने एनसेलमा कति भ्रष्टाचार छ त? 70 अरब भ्रष्टाचार छ। अब भन्नुहोस्, यो 50 अरबका लागि यो देशलाई किन चाहिँ बन्धकमा राख्ने? एमसीसी सम्झौता बङ्गलादेशले, श्रीलङ्काले, धेरैवटा देशले अस्वीकार गरे। अमेरिकामा माग्ने छैनन्, छन् नि। तपाईँ मेट्रोमा हिँड्नुहोस्, त्यहाँ माग्ने भेटे हुनुहुन्छ। अमेरिकाको पार्कमा जानुहोस्, माग्ने भेट्नुहुन्छ। अमेरिकाको सडकमा जानुहोस्, माग्ने भेट्नुहुन्छ,
पाकेटमार चोरी गर्ने पनि भेटिन्छ,
भेटिन्छन्। त्यो देशले आफ्ना देशलाई चाहिँ माग्नेलाई त्यो चाहिँ राहत दिएर त्यो पैसा दिनुको सट्टा नेपालमा किन ल्याउँदैछ? नेपालीका हितमा हो भने नेपाली खान्न, मलाई यो चाहिएन भन्छ भने किन जबरजस्ती गर्नु?
जनता त चाहिएन भनिरहेका छन्,
जनता चाहिएन भनेका छन्, जम्मै जनता भनिरहेका छन्। चाहिएन भन्दा भन्दै पनि खानुपर्छ भन
तर नेतालाई नभई भएको छैन। यो प्रचण्ड, शेरबहादुर, केपी ओलीलाई नभई भएको छैन।
नभई भएको। यसको अर्थ के हो भने यो व्यवस्था तपाईँको दरबार हत्याकाण्ड, पुष्पकमल दाहालको 17,000 मान्छेको मृत्यु को पछाडि यो एमसीसी जोडिएको छ। नेपालमा गणतन्त्रसँगको पछाडि एमसीसी जोडिएको रहेछ। होइन भने यही पुष्पकमल दाहाल होइन विस्तारवाद र साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडेको। विस्तारवाद साम्राज्यवाद भन्थे नि, त्यही साम्राज्यवादका यिनीहरू एजेन्ट अहिले किन हुनु पर्यो? यो नेपालको हितमा होइन। विश्वले चाहिँ अमेरिकाले नेपाललाई अफगानिस्तान बनाउनका लागि यो खेल खेलिँदैछ।
तर यो एमसीसी रोक्नकै लागि सभामुखले पहल गरेको र प्रचण्ड माओवादी केन्द्र चाहिँ एमसीसीको विरुद्धमा छ भन्ने खालको मान्छेमा एक खालको बुझाइ त फेरि छरिराखेको छ।
होइन, त्यो चाहिँ गलत हो।
यो सत्य हो कि होइन?
यो चाहिँ यो सत्य होइन।
यो बताइदिनुहोस् त, सत्य के हो?
यो माओवादीको सत्य के हो भने एमसीसी पास गरिदिए बापत काङ्ग्रेस र एमाले पैसा खाए, हिजो चुनावमा प्रयोग भएको थियो, मैले पैसा खान पाइनँ, त्यही बराबर पैसा मलाई दियो भने मात्रै म पास गर्छु, त्यति हो।
माओवादीको सत्य के हो प्रचण्ड?
होइन भने यिनले भन्छ अस्ति यो संसद पुनर्बहालीको आन्दोलनको बेलामा पुलचोकमा माओवादीका जनताले चाहिँ एमसीसी खारिज गर भनेर जुलुस लाए, यी लुसुक्का किन भागे? अहिले एमसीसी लाउनु हुँदैन जुलुस भनेर यिनको भाग्नुको पछाडि के हो? अहिले सभामुखले र पुष्पकमल दाहालले यो संसदमा यो रोक्नुको पछाडि के हो भने भाग शान्ति, भाग मागेको। जसरी शेरबहादुर देउपा र केपी शर्मा ओलीले यो पास गरिदिन्छु भने बापत जति पैसा खाएका छन् त्यो पैसा यिनलाई देऊ, र सायद यो पैसा दियो पनि होला। त्यो अस्ति एकजना एउटा के हो भने जासुसी प्लेन आएको रहेछ, त्यसपछि के हो भने माओवादी पनि अहिले के मात्रै हो भने खड्ग प्रसाद ओलीको हातबाट पास गर्ने होइन, मेरा हातबाट पास गर्ने,
त्यो त प्रधानमन्त्रीले भने पनि यो ओली नेतृत्वको सरकारबाट होइन, म गरिदिन्छु, यो अहिले रोकौँ भनेर प्रचण्डले चाहिँ रोकेको हो भनेर उनले भनिराखेको छ।
म गरिदिन्छु, मालिकलाई सेवा मै गरिदिन्छु हो। अब सुरुवात प्रचण्डले नै गरे, प्रचण्डको चाहिँ अर्थमन्त्रीत्वको वर्षामान पुन
भनेपछि प्रधानमन्त्रीले भनेको कुरामा सत्यता छ।
झन्नै झन्नै सत्यता छ, यी जम्मै खाएका छन्। यही बापत नेपालमा गणतन्त्र आएको, यही बापतमा धर्म के अरे तपाईँ दरबारको हत्याकाण्ड भयो। अब यो माओवादी एमसीसीको विरुद्धमा छ भने पहिले उसको केन्द्रीय कमिटीबाट निर्णय गर्नु पर्यो, यो एमसीसी पास हुनु हुँदैन भनेर। त्यो निर्णय जनतालाई सार्वजनिक गर्नु पर्यो। होइन भने यहाँ दोहोरो चाहिँ दोग्ला कुरा गर्ने, दलाली कुरा गर्ने, एकातर्फ आफैले सुरुवात गरेर एमसीसी ल्याउने, आफ्नै अर्थमन्त्री भएका बेला एमसीसीको अड्डा अर्थ मन्त्रालयमा खोल्ने, अनि चाहिँ जुलुस लाउँदा एमसीसीको विरोधमा जुलुस लाउँदाखेरि आफू चोर जसरी लुसुक्क भाग्ने, अनि अहिले जनतालाई चाहिँ के भन्दा भने सभामुख र चाहिँ के हो भने प्रचण्ड एमसीसीको विरुद्धमा छन् भनेर एउटा इमेज दिने। त्यो दिने हो भने पहिले साहब चाहिँ तपाईँको उसको केन्द्रीय कमिटीबाट अथवा स्थायी समितिबाट, के समिति छ यिनीहरूको अधिकारी समिति, त्यो समितिबाट एमसीसी पास गर्नु हुँदैन भनेर सार्वजनिक रूपमा के हो भने भनेर त्यो चाहिँ के हो भने वक्तव्य अथवा निर्णय जनतालाई भन्नु पर्यो। अब अहिले यो एमसीसी चाहिँ कस्तो भयो भने सत्ता प्राप्तिको माध्यम भयो। अमेरिकालाई म तिमीलाई एमसीसी पास गरिदिन्छु, एमसीसी पास गरिदिए बापत मलाई सत्तामा पुर्याइदेऊ। उसले सेवा गर्ने होइन, मैले सेवा गर्ने मालिकलाई त खड्गौलीले सेवा गरेर हुँदैन, म तिम्रो मालिक त म हुँ तिम्रो नोकर त, मेरा हातबाट म दिन पाउनुपर्छ भन्ने जुन यो तपाईँको दोग्ला कुरा छ नि, यो पुष्पकमल दाहालको यो दोग्ला कुरा हो। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ, उसले मात्रै भनेर हुँदैन, उसले पनि निर्णय गरेका छैन। पास गर्ने हो भने पनि पास गर्ने निर्णय गर्नु पर्यो, किन पास गर्ने होइन? यसमा छ भने जनताले यत्रो विरोध जनमत सङ्ग्रह गरौँ न त। एमसीसीको विषयमा नेपाली जनता पास गर्न चाहन्छन् कि चाहँदैनन्? फेरि संविधानमा कुनै देशसँग तपाईँको चाहिँ के हो भने नजिक हुने शान्ति र मैत्री त्यस खालको सन्धि गर्नलाई त दुई तिहाई चाहिन्छ। यो त अमेरिका भनेको त इन्डो पेसिफिक हो। इन्डो पेसिफिकको चाहिँ एउटा अमेरिकन लब्बीमा जान नेपाल त असंलग्न परराष्ट्र नीतिको देश हो। चिनको चाहिँ तपाईँको सैनिक गठबन्धनमा पनि सामेल हुनु हुँदैन, भारतको सैनिक गठबन्धनमा पनि सामेल हुनु हुँदैन, अमेरिकन सैनिक गठबन्धनमा पनि सामेल हुँदैन। अमेरिकाले प्रकाशित गरेको डकुमेन्टबाट यो चाहिँ के हो भने इन्डो पेसिफिक हो भन्छ। अब दुई तिहाई त चाहियो नि, दुई तिहाईमा पनि लान नसक्ने होइन। यति जनता यत्रो व्यापक विरोध भइसक्यो, जनमत गरौँ, जनमतबाट जनताले जे निर्णय गर्छन्, जनमत पनि नगरेर यो देशमा जुन अहिले कोरोनाको सङ्कटका बेलामा यो झुक्क्याएर पास गर्ने, योभन्दा ठुलो राष्ट्रघात अर्को हुन सक्दैन। त्यसैले यसमा पुष्पकमल दाहालको दोहोरो भूमिका छ। नेपाली जनतालाई यिनी धोका दिन चाहन्छन्, बनाउँदा चाहिँ एमसीसीको विरोधी भन्ने, तर एमसीसी पास गर्नु हुँदैन भनेर केन्द्रीय समितिबाट निर्णय नगर्ने, अनि अमेरिकनको चाकरी गरेर केपी शर्मा ओलीले पास गर्न सकेन, मलाई सत्तामा पुर्याइदेऊ, म सत्तामा पुर्याएपछि म पास गरिदिन्छु भनेर जुन यो दलालीको राजनीति छ, यो नेपालीले बुझ्नुपर्छ। यी अहिलेसम्म दलालीकै गरेर आए, यी एउटा देशका मात्रै एजेन्ट होइनन्, यी बहुराष्ट्रिय एजेन्ट रहेछन्। त्यसैले यो देश अस्ति एउटा चाहिँ केपी शर्मा ओलीले भनेकोमा चाहिँ म के सहमत छु भने पुष्पकमल दाहाल भनेको यो देशको राष्ट्रिय समस्या हो, त्यो चाहिँ 100मा 100 ठिक हो। पुष्पकमल दाहालका कारणले यो देश यो अहिले अवस्थामा पुग्यो। 17,000 मान्छे मरे,
केपी ओलीलाई त्यसो भन्ने नैतिकता छ र?
किन नहुने?
किन उनले राष्ट्रिय समस्यासँग एकता गरे हिजो?
प्रधानमन्त्री हो। अब त्यो त उनको पनि फटाइ हो।
आज छुट्ने बित्तिकै
राष्ट्रिय समय हिजो भन्नु न, 12 मुद्दे दिल्लीमा किन दिल्ली सम्झौतामा केपी शर्मा ओली अथवा त्यतिखेर एमाले किन सही गर्यो? यी पनि एजेन्ट हुन्, विदेशी एजेन्ट हुन्। तर अहिले चाहिँ समस्या के हो भने उनी सत्तामा बस्नु परे आज, सत्तामा बस्नु परेका कारणले अर्कालाई गलत देखाउँछन्। यी के हो भने जम्मै 19 बजी विदेशी राष्ट्रिय समस्या पहिलो त के हो भने
प्रचण्ड कसरी राष्ट्रिय समस्या हुन् बताइदिनुहोस् त। प्रचण्ड हिजो आज र भोलिसम्मका लागि राष्ट्रिय समस्या हो भनेर ओलीले भनेका छन्।
राष्ट्रिय समस्या म कसरी भने यो चाहिँ सत्य कुरो हो। किन भयो तिनटै कुरो
भूत वर्तमान भविष्यसम्म प्रचण्ड राष्ट्रिय समस्या हो नेपाल राष्ट्रको भने यो किन, कसरी?
हो। अब किन भन्दाखेरि एकछिनलाई भन्नु, यिनी संसदीय व्यवस्थाको विरुद्धमा, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर 17,000 हुनुहार नेपाली जनतालाई मारे, निर्दोष मान्छे, पचासौँ अरबको विकासको संरचना ध्वस्त पारे।
निर्दोष मान्छे, सोझा गरिब जनताका छोराछोरी मरे, ध्वस्त भयो,
अहिले 40-50 हजार घाइते छन्,
धर्म संस्कृति रीतिरिवाज सबै सिद्ध्याउने काम भयो।
जम्मै सिद्ध्याए। अहिले आएर त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थामा यिनको सास अड्किया छ। गरेकै यिनले केही गरे त देखिनु पर्यो नि,
जोखी जोखी कुकुरको मासु बेचिरहेछन् प्रचण्ड अहिले।
खाइराखेका छन्, बेचेर होइन खाइराखेका छन्। यिनलाई अहिले सबभन्दा ठुलो कुकुरको मासु खान पाइने भन्ने चिन्ता छ। संसदमा जान पाइन, संसदमा प्रधानमन्त्री भएर गएपछि त कुकुरको मासु खान पाइन्छ, खसीको टाउको राख्ने, अनि के गर्ने भने बेच्न त कुकुरै मासु बेच्ने हो। यही कुकुरको मासु बेच्नेमा एमसिसी पनि पर्छ, 12 बुँदे दिल्ली सम्झौता पनि गर्छ। यिनलाई त सिक्किम बनाउने मान्छे हो नि, बारम्बार नागरिकता बाँडेका छन्, एक शब्द बोल्छन् यी नागरिकता बाँडेकामा। यो देशमा भुटानी शरणार्थी पनि नागरिकता पाएको छ, तिब्बती शरणार्थीले पनि नागरिकता पाएको छ, बङ्गलादेशी शरणार्थीले पनि नागरिकता पाएको छ, भारतीय 1950 को सन्धिको सुविधा लिएर आएको पनि नागरिकता पाएको छ। एक शब्द यिनीहरू बोल्छन्। यी त पुष्पकमल दाहाल भनेको त सिक्किमका लागि लेन्डुप दोर्जेको नियुक्ति लिएर आएका मान्छे, यो लेन्डुप दोर्जे हो, हत्यारा पनि हो, लेन्डुप दोर्जे पनि हो, देशद्रोही पनि मान्छे हो।
त्यसको अनुपातमा केपी शर्मा ओलीको त कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने यो चाहिँ रत्नाकर डाकु पनि वाल्मीकि हुन्छ, होइन त डाकु थिइस् भन्न पाइएन नि। हो, हिजो केपी शर्मा ओलीले गलत काम गरेकै हुन्, 12 बुँदे दिल्ली सम्झौता सही गरेकै हुन्, भारतको इसारामा नेपालमा के हो भने चाहिँ राजनीति परिवर्तन गराएकै हुन्।
आज वाल्मीकि भए ओली?
त्यति भनौँ हुन खोज्दैछन्। अब त्यसका लागि उनले दुईटा काम गर्नुपर्छ।
वाल्मीकि हुन के गर्नु?
वाल्मीकि हुनलाई पहिले क्यान्टनमेन्टको मुद्दामा 34 अरब भ्रष्टाचार गरेको र एनसेलकोमा बाबुरामले जाहेरी हालेका छन्, भूपू प्रधानमन्त्री बाबुराम कामीले, तिनको जाहेरी बमोजिम पहिले एनसेलको र क्यान्टनमेन्टको भ्रष्टाचारमा एउटा कारवाही गर्नुपर्छ। दोस्रो, यही बाबुरामले उसको चाहिँ क्यान्टनमेन्टको 34 अरब पैसा खाए प्रचण्डले, त्यो कारणले म माओवादीमा बस्न सकिनँ, म छोडेर हिँड्नु पर्यो भनेर जाहेरी हालेका छन्। कि बाबुराम भट्टराई सिल्ली हुनु पर्यो, राँचीतिर पठाइदिनु पर्यो औषधि गर्न सरकारी सुविधामा, होइन भने तिनले हालेको जाहेरी किन कारवाही हुँदैन? अर्को चाहिँ काली गण्डकी कि बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए भने बाबुराम भट्टराई म यसमा झुन्डिन तयार छु भने कि बाबुराम भट्टराईको दिमाग खुस्किएको हुनु पर्यो, होइन भने बाबुराम भट्टराईले भ्रष्टाचारमा 9 अरबको जाहेरी हाले किन कारवाही गर्न पाउँदैनन्? यो कारवाही गरे भने केपी शर्मा ओलीले यिनी रत्नाकर होइन वाल्मीकि हुन्छन्। तर यिनको पनि के छ त भन्दाखेरि त्यो पैसा केपी शर्मा ओलीले पनि एनसेलको पैसा खाएको छ, यिनको किडनी सिङ्गापुरमा फेर्दा त्यही एनसेलको पैसाले फेरिएको छ, क्यान्टनमेन्टको पैसा पनि यिनले पनि खाएका छन्, बुढी गण्डकीको जुन बाबुरामले भनेको 9 अरबको पैसा यिनले पनि खाएका छन्, 3-3 अरब तिनवटा नेताले खाएको भनेर बाबुरामले भनेको छ। त्यो तिनवटा कारवाही गरे भने यिनी वाल्मीकि, त्यो तिनवटा कारवाही गरे भने यिनी पनि रत्नाकर डाकु। किनभने कुरा ठुल्ठुला गर्ने अनि मिलेर खाने। बुझ्यो भन्नुहोस् त, व्हाइट बडीको अहिले किन कारवाही हुँदैन?
ठिक छ, तपाईँले
संसदीय समितिले 4 अरब 35 करोड एनसेलमा भ्रष्टाचार भयो भनेर दियो प्रतिवेदन, किन कारवाही हुँदैन? त्यसैले यी के हो त भन्दाखेरि भ्रष्टाचार गरेर पुष्पकमल दाहाल एक एङ्गलबाट देश सिद्ध्याउने, केपी शर्मा ओली एक एङ्गलबाट भ्रष्टाचार गरेर देश सिद्ध्याउने, भ्रष्टाचारीलाई प्रमोट गर्ने। ललिता निवासमा यिनै प्रधानमन्त्री हुँदा बाबुराम र माधव नेपाललाई मुद्दा लागेन। कारिन्दा उनको चाहिँ त्यो मन्त्रालयको सचिव अहिले पनि दिल्ली बजार खोलमा छ। यस्तो न्याय प्रणाली चल्छ। त्यसैले मैले के भने यो व्यवस्था चल्दैन, यो व्यवस्था असफल भयो, यो संसदीय व्यवस्थै असफल भयो, गणतन्त्र पनि असफल भयो, धर्मनिरपेक्ष असफल भयो। यसको ठाउँमा सानो संरचना हामीले प्रस्ताव गरेका थियौँ नेपालका नेपालीले, अधिकारविहीन राजा बनाऊ।
ठिक छ बालकृष्ण सर, यो गर्नु भएको छ, तपाईँहरूले यो गर्नुभएको छ, जनताले पटक पटक सुन्दै आउनु भएको छ। अब तपाईँहरूले पटक पटक यी आफ्ना विषय कुराहरू राख्नु भएको छ, यो व्यवस्थाले चल्दैन, चल्नका लागि यो यो कुरा हुनुपर्छ भनेर तपाईँले विगत लामो समयदेखि राख्दै आउनु भएको छ। नचले अर्को व्यवस्था आउँछ, तर त्यो नआउन्जेल चाहिँ यहाँ के के खिचडी पाक्छ अब यो बताइदिनुहोस् त।
अब तत्काल चाहिँ के हुन्छ भने
अब यो अर्को व्यवस्था आउँदैन भनौँ भने त तपाईँ मान्नुहुन्न, रिसाइहाल्नुहुन्छ, अहिले कराइहाल्नुहुन्छ होइन।
मान्दैन, त्यो त होइन, असफल भइसक्यो त, होइन असफल भइसक्यो त अब कति राख्नु यसलाई, यो दुध हो।
त्यही भएर यो असफल भयो अर्को आउँछ, तर त्यो आउनुभन्दा अगाडि अब के के हुन्छ बताइदिनुहोस्।
अब के के हुन्छ भने मैले देखेको यो संसद छापामार शैलीमा राख्ने, यिनले छापामार शैलीमा यो अविश्वासको प्रस्ताव राख्यो भने केपी शर्मा ओलीले छापामार शैलीमा संसद डिजल्भ गर्छन्।
अविश्वासको प्रस्ताव हुन्छ, छापामार शैलीमा अविश्वासको प्रस्ताव ल्याउने भन्ने कुरा दिन्छन्, दलप दिन्छन् ओलीले।
दुईटा भागा, दुईटा बाटो। एउटा बाटो उनले 27 जना एमालेका मान्छेलाई हटाएनन् भने त्यो अविश्वासको प्रस्तावमा यिनीहरूको फ्लोर क्रस गरेर यिनलाई प्रधानमन्त्रीबाट हटाइदिन्छन्। एउटा विकल्प केपी शर्मा ओलीको यी 27 जना मान्छेको जाहेर खोज्ने। दोस्रो विकल्प यो संसद विघटन गरेर फेरि चुनावमा जाने। उनले बारम्बार भनिसकेका छन् यो दुईटा भन्दा तेस्रो बाटोमा जाँदैन, सायद यो 2-4 दिनभित्रैमा, यो 2-4 दिनभित्र, किनभने यो चाहिँ संवैधानिक अङ्गको अध्यादेशको म्याद सकिन आँटे जस्तो लाग्छ मलाई। 2 महिना पुगेर 28 र 19 गते कति कि फेरि अर्को अध्यादेश ल्याउनुपर्छ। अब यो संसद फेरि पुनः चाहिँ तपाईँको संसदको मिटिङ बस्ला जस्तो मलाई राख्दैन कि मिटिङ बसाउने र चाहिँ तपाईँको विधेयक पेश चाहिँ तपाईँको आर्थिक विधेयक पेश गरेर बजेट ल्याउने हो भने यी 27 जना मान्छेलाई केपी शर्मा ओलीले संसद पदबाट हटाउनुपर्छ। त्यसपछि यिनको पद अलिक सुरक्षित हुन्छ, किन यिनै 27 जना हुन् फ्लोर क्रस गर्ने मान्छे। अर्को होइन, अब यो हाउसले काम दिएन, सर्वोच्च अदालतलाई पनि यिनीहरूले हिजो बहस गर्दा मुद्दा हाल्दा संसदबाट सरकारको विकल्प खोज्नुपर्छ। हामी विकल्प खोज्छौँ। विकल्प खोज्न त पुस चाहिँ 5 गतेबाट अहिले कति भयो? पुस 5, माघ 5, फागुन 5, चैत 5, वैशाख 5 भइसक्यो। विकल्प खोजे खोजेनन्? यहाँको सरकार होइन, उहाँ यहाँको रोग त तपाईँको हरेक प्रदेशमा आइसक्यो। त्यसैले अब चाहिँ फेरि संसद डिजल्भ गरेपछि अदालतले के भनिदिन्छ नि, तिमीहरूले विकल्प त खोज्न सकेउ न, केपी शर्मा ओलीलाई त हटाउन सकेउ न, न यो हाउसले काम गर्न सको। काम गर्न नसकेका कारणले यो नब्याउने भैँसी कति पाल्नु, यसलाई अब बिदा गरिदिने भनेर अब यो तपाईँको केही दिनभित्रमा कि 27 जना मान्छेको एमालेका माधव नेपाल एन्ड कम्पनीको संसद सदस्य जान्छ, त्यो संसद सदस्य गएन भने संसद फेरि डिजल्भ हुन्छ। डिजल्भ हुँदाखेरि मङ्सिरको पहिलो दोस्रो हप्तामा सायद त्यही मिति 6 महिना भित्रमा चुनाव गरिसक्नुपर्छ भन्ने संवैधानिक बाध्यता छ। अब 6 महिना भन्नुहोस् न, तपाईँको वैशाख 5-7 तिर संसद डिजल्भ भयो भने ठिक्क चाहिँ तपाईँको मङ्सिरमा चुनाव हुन्छ। अब त्यही बाटोतिर जाँदैछ। उनले केन्द्रीय समितिको मिटिङमा पनि विभिन्न मिटिङमा यो सङ्केत गरिसकेका छन्। तर चुनावमा जाँदा पनि यो व्यवस्थाले चाहिँ अब काम गर्दैन, यो व्यवस्था असफल भयो।
जस्तो संसदमा अविश्वासको प्रस्ताव ल्याउँदाखेरि फ्लोर क्रस भएन भने त ओली नै बहुमतमा हुन्छ।
होइन, फ्लोर क्रस हुन्छ, किनभने यिनीहरूले टेलर देखाइसके कर्णालीमा, यिनीहरूको सिद्धान्तको कोही हुँदै होइन रहेछन् नै। यी पहिलो त विदेशी एजेन्ट, दोस्रो पैसा अनि पद। हेर्नुहोस् त बुटवलमा अविश्वासको प्रस्तावमा सही गर्ने मान्छे भोलिपल्ट मन्त्री भए। हेर्नुहोस् है, सिद्धान्त त रहन्छ नि। यो कम्युनिस्ट भनेको त मैले के देखेँ भने नेपालमा यो देशलाई स्वतन्त्र राख्ने, भ्रष्टाचार निर्मूल गर्ने, विकास गर्ने हो भने पहिलो एउटा काम गर्नुपर्छ, नेपालमा कम्युनिस्ट भनेको चिज चाहिँ उन्मूलन गर्नुपर्छ। जबसम्म यो कम्युनिस्ट उन्मूलन गर्नुहुन्न यो देशको हालत यस्तै हुन्छ। यो कसले बिगारेको देश भन्दाखेरि कम्युनिस्टले बिगारेको देश। काङ्ग्रेस किन बिग्रो भने कम्युनिस्टको पुछर लागेर बिग्रो, बीपीको सिद्धान्त नमानेर बिग्रो, काङ्ग्रेस पनि गयो। त्यसैले संसारबाट कम्युनिस्ट किन बिदा भए त? हिजो रुसबाट किन बिदा भयो? चिनमा पनि नाम बाहेक अरू कम्युनिस्ट केही पनि बाँकी छैन, भारतबाट बिउ पनि छैन, पश्चिम बङ्गालमा अब 2-3 दिनपछिको चुनावमा 1-2 सिट पनि आउँदैन कम्युनिस्टको। यो कम्युनिस्ट भनेको यति फटा जात रहेछ, यो देशभरिका कम्युनिस्ट भनेको यी जग्गाका दलाल हुन्, यिनीहरूको कुनै सिद्धान्त बाँकी छैन। यिनीहरूलाई पैसा र पद पायो भने देश पनि बेच्छन् यिनीहरू, कुनै पनि होइन। यिनका बुद्धिजीवीको हालत हेर्नुहोस्, यिनीहरूका व्यवसायीका मान्छे हेर्नुहोस्, घर व्यवहारैमा हेर्नुहोस् न, राम्रा कम्युनिस्ट भनेपछि त फटा हुन्छ हुन्छ, त्यसले झुट कुरो बोल्छ बोल्छ, त्यसले एउटा पनि साँचो कुरो बोल्दैन, त्यसले जनतालाई धोका दिन्छ दिन्छ। त्यसैले यो देश मुक्त गर्ने हो भने कम्युनिस्ट मुक्त देश बनाउनुपर्छ। यो जम्मै समस्या भनेको नेपालका यी नक्कली कम्युनिस्ट, सक्कली कम्युनिस्ट होइन। यी अमेरिकाको पनि एजेन्ट हुन तयार छन्, इन्डियनको पनि एजेन्ट हुन तयार छन्, चाइनिजका पनि एजेन्ट हुन तयार छन्। कसलाई विश्वास गर्ने भन्नुहोस् त? एजेन्ट त एउटा नै हुन्छ, यी त बहुराष्ट्रिय एजेन्टहरू छन्। हिजो पुष्पकमल दाहाल राजालाई मालिक मानेकै हो, राजा एजेन्ट हुन तयार।
यी नक्कली कम्युनिस्ट भन्नुभयो नि, सक्कली कम्युनिस्ट भएका भए चाहिँ इमान्दार हुन्थे भन्ने
यी नक्क इमान्दार हुन्थे, तर दुर्भाग्य भारतबाट आएका कम्युनिस्ट छन् यी जम्मै नक्कली एजेन्ट कम्युनिस्ट। एउटा सकारात्मक काम देखे त हेर्नुहोस् त, 55 जोडी त संसदमा लोग्ने स्वास्नी छन् कम्युनिस्ट, हरेकका स्वास्नी छन् यहाँ। नाम फेरि अलग अलग, एकदम थर सजिलो रहेछ कम्युनिस्टको त। विद्या भण्डारीले चाहिँ तपाईँको मदन भण्डारीको नाम बेच्नु परेका कारणले उनले भण्डारी थर लेखिन्, अरू अधिकांशले लोग्नेको नामले थर लेख्दैनन्। लोग्नेको अलग्गै थर छ, स्वास्नीको अलग्गै थर छ, हेर्दा अलग अलग देखिन्छ, मैले लोग्ने स्वास्नी छन्। 55 जोडी छन् त भन्दैछु नि। त्यसैले यो देशलाई मुक्त गर्ने
भनेपछि त नेपाली जनता अहिले सबैका लोग्ने स्वास्नी घस्याइरहेको।
अब जम्मैका लोग्ने स्वास्नी घसिया छन्, हरेकका लोग्ने स्वास्नी। यही भन्नुहोस् न, एउटा यो ईश्वर पोखरेल ऊ स्वास्नी संसद छ। अझ एउटा तपाईँको त्यो विरोध खाजीबाट मसँग एउटै क्लासमा पढेका मान्छे हुन्, ऊ माधव नेपाल छ, श्रीमती चाहिँ खड्ग ओलीको पक्षमा छ, ऊ केन्द्रीय संसद छ, ऊ प्रदेश संसद छ। तपाईँको बुटवलको मुख्यमन्त्री उहाँ मुख्यमन्त्री छ, स्वास्नी केन्द्रमा संसद छ। यो त राणा शासन त दाजुभाइको शासन थियो, बापदेवको पनि त्यस्तै छ।
वामदेवको त्यस्तै छ, वामदेवको पनि त्यस्तै छ।
को अनुसन्धान गरेर अझ बढी होला, एकजनाले त अनुसन्धान गरेर छ। राणा शासनमा दाजुभाइको शासन थियो, यहाँ त लोग्ने स्वास्नीको शासन भयो। लोग्ने पनि लुट्ने, स्वास्नी पनि लुट्ने।
लोग्नेको अर्कै थर छ, स्वास्नीको अर्कै थर छ, दुइटैले लुटेर खाइरहेका छन्। यहाँ अर्को यो छ नि के तामाङ पहिलेको मन्त्री हो, त्यसै श्रीमती अहिले एक नम्बरमा एकदम रक्सी मन्त्री भएर बसेकी छन्। अब कम्युनिस्टले के गर्ने अरे नेपालमा भन्दाखेरि रक्सी नेपालीलाई खुवाइदिने र गाँजा खुवाइदिने, दुईटा छन् अहिले कम्युनिस्टका योजना। त्यही कारणले ती के चन्द्रकला के भन्ने रहेछ तिनको नाम, एक नम्बरकी रक्सी मन्त्री भएर बसेकी छन्, एकदम ब्रान्ड बनाउँछन् अरे। अर्का कम्युनिस्ट छन् ऊ चाहिँ यहाँ पार्टीका सचिव भएका छन् के तामाङ, ती तामाङ चाहिँ एकदम गाँजा खुवाउनुपर्छ भन्ने गाँजा मन्त्री। नेपालमा कम्युनिस्टले जम्मै नेपालीलाई रक्सी खुवाउने अनि जम्मै नेपालीलाई गजाडी बनाउने अनि देश चाहिँ भएर सिक्किममा हालिदिने,
देशलाई एकदम स्लिम बनाउने त्यो।
एकदम स्लिम बनाइदिने। त्यसैले जबसम्म यो कम्युनिस्ट नेपालमा उन्मूलन गर्नुहुन्न यो देशको योभन्दा खराब हालत हुन्छ।
बालकृष्ण सर, तपाईँ कम्युनिस्टको बढी आलोचना गर्नुहुन्छ, फेरि अब नक्कली कम्युनिस्ट भन्नुहुन्छ, बोल्ने ठाउँ पनि भएन होइन।
हो देखेर आलोचना पनि प्रमाणित गर्नुहोस् त। होइन
अब के हो सबैले नक्कली कम्युनिस्ट?
होइन, मेरो भनाइ एउटा मलाई केही भने कम्युनिस्टले एउटा राम्रो काम गरेर देखाइदिनुहोस् त, एउटा मात्रै मलाई तपाईँले।
अब कम्युनिस्ट पार्टीमै नेपालको कम्युनिस्ट आन्दोलन र मार्क्सवादी यो कम्युनिस्ट पार्टी सम्बन्धी पिएचडी गरेका डाक्टर सुरेन्द्र केसीले नि यी नक्कली हुन्, यी चट्टाबट्टा र छट्टु ढाँटहरू हुन्, यी बौद्धिक ठग हुन् भनेर उहाँले भनेपछि अब तपाईँले पनि यी नक्कली कम्युनिस्ट भन्दै हुनुहुन्छ।
के यो आन्दोलनै होइन, यो त ए नक्कली हुन् भन्छन्, ए ढाट होइन ठग हुन् भन्नु न, ठग हुन्, ठग
अब पिएचडी कम्युनिस्टको मुभमेन्टमै पिएचडी गरेका मान्छेले भनेको कुरा होइन कसरी भनौँ?
प्रमाणित गर्ने कहाँ छ यिनीहरूको सिद्धान्त देखाउनुहोस् त। होइन एउटा देखाउनु नि त, एउटा सकारात्मक यही भन्नुहोस् न त।
तपाईँले पनि त्यही थपिदिनु भयो।
एउटा माओले के भन्थे, एउटा किसान
अब तर यो देश बिगार्ने मात्र कम्युनिस्ट मात्रै होइन नि, काङ्ग्रेसको पनि त त्यति नै भूमिका छ।
काङ्ग्रेस कम्युनिस्टको पुच्छार भएका कारणले काङ्ग्रेस बिग्रो
यो देशका उद्योग कल कारखाना सक्ने त नेपाली काङ्ग्रेस हो, उद्योग कल कारखाना सक्ने काङ्ग्रेस हुन् भन्ने आरोप पनि लागिराखेको छ।
त्यो हो 45वटा, तर कसका बलमा गरे त? जम्मै कमिसन कम्युनिस्टले आज काङ्ग्रेसले एक्लैले बेचेको छैन। फेरि व्यापारी घुस भ्रष्टाचार गर्ने भने कस्तो दिँदो रहेछ भने पैसा त्यसलाई मात्रै दिने होइन, अर्कालाई पनि दिने, भोलि भोलि आउँछ त भने त्यसलाई पनि बुझाइदिने, दिनै नपर्ने पनि हुन भागशान्ति बुझाइदिने, 60% एउटालाई भन्दैन सत्तावालालाई 40%, भोलि सत्तामा जानेलाई बुझाइदिने, जम्मैलाई बुझाइदिने, अरू अरूहरूलाई पत्रकार सत्रकार जम्मैलाई मिलाउने जम्मै छ।
दिनै नपर्नेलाई पनि दिने, प्रतिपक्षलाई, अनि 5-10% तलका साना सांसद।
त्यसैले यो समस्या केमा हो भने जबसम्म साधन ठिक हुँदैन तपाईँ गन्तव्यमा पुग्नुहुन्न। यहाँ न पार्टीको साधन ठिक छ, न सिद्धान्तको साधन ठिक छ, न संविधान ठिक छ, न नेता ठिक छ। के चाहिँ एउटा देखाउनुहोस् त ठिक भएको? ठीक भएको भए त यसले राम्रो परिणाम दिन्थ्यो नि त। कतिवटा कम्युनिस्ट नेता प्रधानमन्त्री भए, दुई तिहाईको सरकार आयो, के भयो त?
ठिक छ बालकृष्ण सर, समग्र घटनाक्रम
एउटा देखाइदिनुहोस् न मलाई। मैले त्यसै आक्रोश व्यक्त गरेँ होइन, मलाई एउटा मात्रै भनिदिनुहोस् त राम्रो गरेको, लुटेको बाहेक के गरे त? एउटा गरिबले के पायो? पाएन। अहिले कोरोना यस्तो छ, भेन्टिलेटर कतिवटा थपे तपाईँले? यिनीहरूलाई दुईवटा पार्टीको झगडाले 1 करोड 31 लाख किन हामी तपाईँहरू मैले तिरे करबाट तिर्ने दिने, त्यो असुल गर्ने नगर्ने, जनताले सडकमा निस्किने ननिस्किने, के फाइदा ल? रामबहादुर थापा बादल हिजो माओवादीको थियो, अब रामबहादुर थापा बादल मिसाइदिए, अहिले एमाले भयो।
पार्टी मिसाए, प्रचण्डलाई लगेर पार्टी मिसाइदिए, मिसाइदिएपछि एक ठाउँ थियो,
त्यो कारणले गर्दा रामबहादुर थापाको जागिर गयो। कसको झगडा? पुष्पकमल दाहाल र केपी शर्मा ओलीको झगडाले जागिर गयो। त्यसको जरिमाना चाहिँ नेपाली जनताले किन तिर्ने? त्यो यसको उनीहरूको झगडाको कारणले 1 करोड 31 लाख रुपियाँ सरकारी कोषबाट तपाईँको र मेरो पैसा किन जाने? के तर्क छ?
तर्क छैन बालकृष्ण सर।
हो, जसले गल्ती गर्यो त्यो क्षतिपूर्ति त त्यसले तिर्नु पर्यो।
आम जनताले यो
राजनीतिक नेता र पार्टी झगडा गर्ने, त्यसको क्षतिपूर्ति चाहिँ तपाईँले हामीले तिरेको करबाट क्षतिपूर्ति बुझाउनु पर्ने।
अब आउने चुनावमा जनताले मूल्याङ्कन गर्लान्।
यति हुँदा पनि जनता सडकमा नआउने। मैले नेपाली जनतालाई यति भनेको।
ठिक छ, तपाईँ यतिमै रोकौँ आज यो कुराकानीलाई। यो छापामार शैलीमा अविश्वासको प्रस्ताव भन्ने खालको जुन कुरा छ नि, यो बालकृष्ण सरले अघि पनि भन्नुभयो, यो सक्सेस हुँदैन। यदि भयो भने ओलीजीले छापामार शैलीले नै यसको प्रतिरोध गर्छन् र यिनको धरना फुस्काइदिन्छन् भन्ने जुन तपाईँले कुरा राख्नु भएको छ। अब यो गतिरोधले फेरि अर्को समस्या त जसै सिर्जना गर्छ। एकजनाले अविश्वासको प्रस्ताव ल्याए पनि ल्याउनेको अर्काले धरना बाँचे पनि पीडामा पर्ने त नेपाली जनता हो। कोरोनाको महामारी यस्तो छ। ठ्याक्कै यी दुईटा कुरालाई, कोरोना र यो सरकारको कोरोना, यी दुईटा भन्नुहुन्छ तपाईँ, यो कुरालाई ठ्याक्कै जाँदा जाँदै मूल्याङ्कन गरेर जनतालाई के भन्न चाहनुहुन्छ छोटकरीमा ट्याक्कै?
अब यी दुइटै अब म पहिले के भन्छु भने यी दुइटै दिल्लीबाट आएका कोरोना, एउटा सत्तामा बसेर देश सिद्ध्याउने कुरा न, एउटा नागरिक सिद्ध्याउने कुरा जो उतै सिमानाबाट आए। एउटा हेर्नुहोस्, तपाईँको लौकालाई कर्द राखेर लौकालाई हिर्काउनुहोस्, लौकै काटिन्छ। त्यो कर्दले तपाईँको लौकालाई हिर्काउनुहोस्, लौकै काटिन्छ। जे गरे पनि असर गर्ने यो व्यवस्थालाई हो। चाँडो गरिदेऊ, अरू नाटक गरिदेऊ, अनि कमसेकम यो व्यवस्थाप्रति जनताको मोह भङ्ग हुनु पर्यो नि त। यो गरिदिएकोमा त म त खुसी छु। यो विश्वास अविश्वास अझ मारपिट हुनुपर्छ, पुगेको छैन। एउटा मात्रै मऱ्यो यो पार्टीका झगडाले त कलैयातिर, अरू 20-50 जना मर्नुपर्छ, अनि मात्रै मुक्ति पाउँछ यो देशले।
अनि मात्रै कार्यकर्ताको बुद्धि फर्किन्छ भन्ने हो,
अझ कार्यकर्ता, अनि फेरि लम्पट कार्यकर्ताले बिगारे। काङ्ग्रेसका पनि त्यस्तै लम्पट कार्यकर्ता छन्, कम्युनिस्टका विवेक छैन, नकाब लाएर हिँडेका छन् पैसा र रक्सीका भरमा, देश डुबिसक्यो, उनीहरूलाई चिन्ता छैन। पाए के कार्यकर्ताले, जनताले के पाए? हिजो के भनेर 17,000 मान्छे मारेका थियो, सम्झिनु नपर्ने? एमाले के भनेर गरेका थियो, पाए नेपाली जनताले? के का लागि रहेछ त, सोच्नु नपर्ने? त्यसैले जति चाँडो, यो जुन चाँडो भइरहेको छ नि, यो व्यवस्था जानलाई यो चाँडो चाँडो भइरहेको छ। अरू यस्ता गतिविधि प्रशस्ति गर्नुपर्छ, अनि मात्रै यो व्यवस्था जान्छ, अनि मात्रै सब।
अनि मात्रै जनताले कुरा बुझ्छन्, अनि मात्रै जनताले कुरा बुझ्छन् भन्ने हो तपाईँको।
अर्को एकछिनलाई भन्नुहोस् त, मैले अस्ति एकजना बुझ्छन्, अस्ति एउटा न्यायाधीश नियुक्तिको विषयमा एउटा मुद्दामा म बहस गर्न गएँ। संविधानमा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भई 5 वर्ष काम गरेको भन्ने संविधानमा छ। त्यो योग्यता नपुगेको मान्छे न्यायाधीश नियुक्ति भए। अनि एकजना वकिल साहब हाले मुद्दा, म पनि बहस गर्ने, अनि मैले भने श्रीमान यो संविधानको त म आलोचक हुँ, यस्तै यस्तै काम चाँडो गरिदिनु भयो, योग्यता नभए मान्छे राखिदिनु भयो भने यो संविधान चाँडै जान्छ, म चाहिँ खुसी हुन्छु। तर यो संविधान राख्ने हो भने चाहिँ संविधानको अक्षर पालना गर्नुहोस् है तपाईँ भने। फैसला कस्तो भयो? संविधानमा मुख्य न्यायाधीश र न्यायाधीश भएको 5 वर्ष भएको भन्छ, फैसलामा आयो चाहिँ सहसचिव भएको योग्यता पनि पुग्छ भनिदियो। 15,000 मारेर सबभन्दा संसारको महँगो संविधान एकजना मान्छेले संशोधन गरिदियो, कोही राजनीति पार्टीका मान्छे बोल्दैनन्। अहिले यस्तो विकृति देखिया छ तपाईँको हरेक ठाउँमा, त्यो मलाई थाहा छ, अदालतको विकृति मलाई थाहा छ। तर यो जति यो चाँडो गरिराखेका छन् नि यस्तो काम, यसले चाँडै यो व्यवस्था विदा गर्छ। वातावरण बन्दैछ। त्यसैले कुनै पनि ठाउँमा छैन भन्नुहोस् न ल। संविधान हिजो राजा ज्ञानेन्द्रले संविधानको धारा 27 प्रयोग गरेर चाहिँ तपाईँले संविधान उल्लङ्घन गरे भने यहाँ त दिनै पछि संविधान उल्लङ्घन भइरहेको छ। यो लाटा यो चाहिँ धोती किन राख्ने यो संविधान? संविधानमा एउटा योग्यता लेखिदिएको छ, एउटा न्यायाधीशले अर्कै योग्यता लगाएपछि भयो, अब गर्नुहुन्छ कि?
व्यक्ति पछिको कानुन
व्यक्ति पक्ष कानुन यो किन राख्ने? कि मान्ने? मानौँ जम्मैले, अक्षर जे लेखेको छ त्यही मानौँ।
नभए आफ्ना आफ्ना कानुनमा चलौँ भन्ने जस्तो कुरा हो।
नमान्ने हो भने किन यो सत्ता आफ्नो कानुनमा चल्नु, यो सत्ता जाने भर्याङ मात्रै किन बनाउने, भ्रष्टाचारको माध्यम मात्रै किन बनाउने यसले? त्यसैले यो संविधान, यो व्यवस्था असफल भयो। अब यसका पछाडि लाग्नुहुन्छ भनेको चाहिँ गोरु ब्याउँछ अनि म दुध खाउँला भनेर मूर्ख काम मात्रै हो। गोरु त भ्याउँदैन नि, नभ्याउने लक्षण त देखिसक्यो नि,
गोरु लक्षण होइन, भ्याउँदै भ्याउँदै
भ्याउँदै भ्याउँदैन। अब गोरु नभ्याउने भएपछि के गर्नु? गाई पाल्नु पर्यो, गाई ल्याउँ।
त्यो गाई कहाँबाट ल्याउने भन्ने कुरा भयो क्या।
यी नेपाली जनताले उठाउनुपर्छ। त्यसका लागि मैले पूर्व राजा ज्ञानेन्द्रलाई किन अनुरोध गरेँ भने तपाईँको पुर्खाले एकीकरण गरे देश।
कमल थापाको गाई देखेरै मान्छे तर्सिने,
अब कमल थापाले त सुकुटी बनाएर गाई खाइसके, त्यो सजाय गरिसके जनताले कमल थापालाई। अब सजाय गर्ने जिम्मा प्रचण्डलाई अनि खड्ग ओलीलाई अनि ए छ नि काङ्ग्रेसका चाहिँ शेरबहादुर देउबालाई। शेरबहादुर देउपाको र आरजु देउबा मात्रै सम्पत्ति छानबिन गरौँ त कति निस्किँदो रहेछ, बढी छ भन्छ।
यो एमसिसी भन्दा बढी छ भन्छन् अहिले मान्छे, त्यसो भन्छन् है।
त्यसैले हामीहरूले के भन्यौँ भने अब एकचोटि यो भ्रष्टाचार भनेको महारोग हो, एकचोटि यसलाई वासअप गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्चको सम्पत्ति छानबिन गरौँ, 12 वर्ष बजेट निकाल्छौँ हामी।
धन्यवाद।
नेपालमा गरिबी उन्मूलन गर्छौँ, विकास गर्ने लक्ष्य हामीसित छ। अब 10 जना मन्त्री, 100 जनाभन्दा बढी संसद चाहिँदैन, बेरोजगारलाई रोजगार, कतार र मलेसिया जान नसक्नेलाई हामी बाह्र मन्त्री बनाएर राख्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, 5 वर्ष स्थायी सरकार हुन्छ। राजालाई रेफ्रीको भूमिका मात्रै दिउँ, त्योभन्दा बढी भूमिका नदिउँ। तर त्यो कुरो राजाले पनि सार्वजनिक रूपमा भन्नुपर्छ, अनि मात्रै यो देशको निकाय निस्किन्छ। होइन भने यो देश जाने त कि अफगानिस्तान कि सिक्किम, नेपाली जनतालाई मन्जुर छ, बम खान मन्जुर छ, अफगानिस्तानतिर जाउँ। अनि बिहारीले भोलि आएर चाहिँ लात हान्दाखेरि चाहिँ तपाईँ डडाल्लामा त्यो मन्जुर छ, सिक्किम जाउँ। हाई प्रचण्ड, हाई शेरबहादुर, हाई चाहिँ के भने तपाईँको महान नेता केपी शर्मा ओली भनौँ, गीत गाउँ। हामी भाट कार्यकर्ता छँदैछौँ। त्यसैले यसतर्फ ठन्डा दिमागले जबै नेपालीलाई म सोच्नका लागि हार्दिक अनुरोध गर्छु।
अहिले राजा ज्ञानेन्द्र र रानी कोमलको स्वास्थ्य अवस्थाबारे तपाईँलाई के जानकारी छ? किनभने बाहिर धेरै किसिमका हल्लाहरू चलिराखेका छन्, यो अलिकति जानकारी गराइदिनु के छ?
होइन, यो कस्तो भयो भने यो मैले उहाँका सचिव र उहाँका नजिकका मान्छेलाई मैले 2 दिन अगाडि फोन गरेको थिएँ। एकदम सुधारात्मक छ र सायद बुधबार बिहिबारतिर उहाँलाई डिस्चार्ज गर्छ होला। त्यो डिस्चार्ज गर्ने त डाक्टरले कोरोना नेगेटिभ नआइकन डिस्चार्ज गर्दैन होला र त्यसैले उहाँको स्वास्थ्य सुधार छ। त्यो कुरो हस्पिटलको चाहिँ तपाईँको विज्ञप्तिले पनि उहाँको सुधार उन्मुख छ, उहाँ खतराभन्दा बाहिर हुनुहुन्छ र त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन भनेर हस्पिटलको कुरो पनि विज्ञप्ति पनि त्यही कुरो भन्छ। त्यसपछि उहाँका सचिव र उहाँका आफन्तलाई पनि मैले हिजो अस्ति फोन गर्दाखेरि चिन्ताजनक अवस्था छैन, हामीहरूले प्रिकसनका लागि उहाँको अलिकति उमेर पनि बढी भयो, अब भारतमा त चाहिँ तपाईँको कुम्भ मेलामा धेरै मान्छेलाई सङ्क्रमण पनि भयो, त्यो भएकाहरूले हामीहरूले सुरक्षाका लागि हस्पिटलमा ल्याएको हो, तर चिन्ता गर्नुपर्ने अवस्था छैन भन्नुभयो। र यही मौकामा उहाँको मतलब चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको राजा रानी र राजपरिवारका सदस्य अहिले 3 जना र उहाँको एकजना सचिव पनि हुँदो रहेछ फणी पाठक, उहाँलाई पनि कोरोनाको रहेछ। उहाँ जम्मैलाई चाहिँ चाँडो यो कोरोनाबाट मुक्तका लागि म चाहिँ हार्दिक शुभकामना, चाँडो मुक्त हुनुहोस्। र यो देशको जुन अहिले हरेक एङ्गलबाट यो देशको असफलतिर गइरहेको छ, यो स्वास्थ्यमा असफल भयो, व्यवस्थामा असफल भयो, सरकारको यो हालत छ, हरेक प्रदेशमा तपाईँको अविश्वासको प्रस्ताव आइरहेको छ। एउटा मात्रै मलाई यो व्यवस्था असफलतातिर भन्नुहोस्, रामबहादुर थापा बादल एमाले र माओवादीको झगडाको कारणले उनको जागिर गयो। त्यो जागिर बापत निर्वाचन गराउँदा 1 करोड 31 लाख खर्च हुँदो रहेछ। त्यो 1 करोड 31 लाखका भेन्टिलेटर किने भए कति हुन्थ्यो? उनीहरूको दुईटा पार्टीको झगडाको कारणले हामी तपाईँले र मैले तिरेको करबाट 1 करोड 31 लाख यिनीहरूको निर्वाचनमा खर्च हुन्छ भने जसको गल्तीले नोक्सान हुन्छ त्यसको क्षतिपूर्ति त्यसैले तिर्नुपर्छ। उनीहरू आफ्नो राजनीतिक पार्टीका झैझगडाका कारणले एकले अर्कालाई निकाल्नेमा उहाँले जयरामबहादुर थापा बादललाई निकाल्नुभयो राष्ट्रिय सभाबाट, त्यसको मार चाहिँ नेपाली जनताले तपाईँले र मैले र जम्मै नेपाली जनताले तिरेको करबाट निर्वाचन गराउँदा 1 करोड 31 लाख खर्च हुन्छ भनेर हिजो निर्वाचन आयोगले आफ्नो खर्चको विवरण दियो। यो पैसा कसले तिर्ने? त्यसैले म त के देख्छु भने यो 62-63 सालबाट सुरु भएको संरचना फेल भयो। यो केबाट देखियो भने दुई तिहाईको सरकार चल्न सकेन। कुनै अस्ति हाउस योभन्दा अगाडिको पनि के भने अधिवेशन समय अवधि नपुगिकन बन्द भयो। अहिलेको अधिवेशन पनि चाहिँ तपाईँको यो विश्वास अविश्वासको मार ल्याएर हाउस बन्द भयो। अब 27 जना मान्छेलाई एमालेका मान्छेलाई प्रधानमन्त्रीले अनुशासनको कारबाही गरेर म तिमीलाई संसदबाट निकाल्छु भने कर्णाली प्रदेशमा 4-5 जना मान्छे निस्के। जम्मै चाहिँ एउटा अविश्वासको प्रस्ताव पास गर्नलाई सही गर्ने मान्छे बुटवलमा मन्त्री भएर जोगिए। यो जम्मै भने 6-7 वटा जति प्रदेशमा छ। यो 2 नम्बर प्रदेशमा पनि यस्तो समस्या छ, 3 नम्बरमा पनि यस्तो समस्या छ, चाहिँ त पोखरा प्रदेशमा पनि यस्तो समस्या छ, बुटवलमा देखिहाल्नुभयो, त्यसपछि ल्याएर कर्णालीमा देखिहाल्नुभयो। यो जम्मैको लक्षण चाहिँ के हो भने यो जुन 62 सालबाट सुरु भएको जुन हाम्रो यो राजनीतिक व्यवस्था र संरचना छ नि, यो हरेक दृष्टिकोणबाट हरेक कोणबाट हेर्दा असफल भयो।
अझ गण्डकीबाट सांसदहरूले फ्लोर क्रस गर्छन् भनेर होटलमै बन्धक बनाइएको संसद भन्ने कुरा आइराखेको।
लगेर थुने, बन्धक बनाए। अरू धेरै अगाडि तपाईँ 47 सालको संविधान भएका बेलामा यहाँ पनि होटेलमा लगेर त्यतिखेर पनि थुनिएको थियो। त्यसपछि त्यतिखेर शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेला ब्याङ्कक पनि लगाएको थियो। यहाँ होटेलमा थुन्दाखेरि त भागेर आइहाल्छन् भनेर त्यतिखेर 47 सालको संविधान भएको बेलामा यिनै शेरबहादुर देउपाले ब्याङ्ककमा लगेर थुने। अहिले त्यही परिस्थिति ठ्याक्कै आयो। कुनै पनि प्रदेशले राम्रो काम गर्न सकेका छैन, कुनै पनि स्थानीय निकाय राम्रो काम गरेको छैन। यो केन्द्रको पार्टीको झगडा तलसम्म पुगेको छ, प्रदेशको झगडा तपाईँले देखिहाल्नुभयो। त्यसैले अब त के देखियो भने यो प्रणाली, यो संसदीय प्रणाली नै कोही नै नेपाली जनताले विकल्प खोज्नु पर्यो। 10-11 वर्षमा परिवर्तन खोजेको इतिहास हाम्रो छ। न यसले भ्रष्टाचार नियन्त्रण गर्न सकु, न यसले सुशासन दियो, न यसले विकास गरो, न शिक्षा र स्वास्थ्य निःशुल्क गरो, केही पनि गरेन। यो के रहेछ भन्ने तपाईँको खाडी मुलुकमा जान नसक्ने, योग्यता नपुग्ने मान्छेलाई हामीले नेता बनाएर तलब भत्ता खुवायौँ। अहिले 886 यो देशका तलब भत्ता खाने संसद छन्, 144 मन्त्री छन्। के भयो त यो देशमा? केही पनि भएन। त्यसैले अब नेपाली जनताले यो व्यवस्थाको विकल्प चाँडोभन्दा चाँडो खोज्नु पर्यो। र यसका लागि यो कोरोनाबाट मुक्त भएपछि राजालाई म के निवेदन गर्न चाहन्छु भने देशको योजनासहित यो देश अब अगाडि बढेन। म यस्तो राजा हुन चाहन्छु, म यो देशको समस्या यसरी समाधान गर्छु, तपाईँहरू नेपाली जनता मलाई साथ दिनुहोस्। म सक्रिय राजा हुन्न, म जनताको अधिकार कटौती गर्दिनँ, म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु। शासन मैले गर्ने होइन, जनताकै छोराले गर्ने हो। त्यो तानाशाही व्यवस्था अब चल्दैन भनेर अब पूर्व राजाले नेपाली जनता समक्ष एउटा योजनासहित वक्तव्य दियो भने जम्मै नेपाली जनता त्यो योजनामा के भने सामेल हुन्छन्। अहिले यति बढी देशभरिमा मान्छेले विकल्पै भेटेनन्, कुनै विकल्प भेटेनन्। एउटा झिनुवास चाहिँ राजाले त केही गरिदिन्छन् कि भन्दा थियो, उहाँको पनि के हो भने कोरोना लागेर उहाँ पनि अहिले हस्पिटलाइज भएर बस्नुभयो। त्यसैले अहिले काङ्ग्रेसभित्रका मान्छे, कम्युनिस्टभित्रका मान्छे, अहिले स्वतन्त्र बुद्धिजीवी मान्छे जम्मै के भनिराखेका छन् भने यो व्यवस्था, यो संविधान, यी पार्टी, यी नेताले यो देश चलेन। तर के हो त भन्दाखेरि यसको विकल्प पनि छैन। एउटा विकल्प देखिएको के हो भने राज संस्था। अब राज संस्थाले के भन्नु पर्यो, शासन म गर्दिनँ, जनताको हक अधिकार म कुण्ठित गर्दिनँ, कटौती गर्दिनँ, योभन्दा बढी के हो भने जनताले अधिकार पाउँछन्, तर यो देश चाहिँ राख्नु पर्यो है भनेर राजाले योजना साथ मैले शासन गर्ने होइन, मैले एउटा के हो भने घरको मुलीको हैसियतले मैले व्यवस्थापन गर्छु, म सिटी बजाउने काम मात्रै गर्छु, फुटबल खेल्ने काम चाहिँ खेलाडीकै हो भनेर त्यो चाहिँ के हो भने सिट्ठी जुन तपाईँको चाहिँ खेल्ने भूमिका छ, रेफ्रीको भूमिका मात्रै मेरो हो, त्यो भूमिकाभन्दा म अगाडि बढ्दिनँ, हिजो इतिहासमा जे भयो भयो सिद्धिए त्यो कुरा भनेर राजाले एउटा आह्वान गर्ने हो भने यो देशमा यति बढी मान्छेले समर्थन गर्छन् नि, यति बढी मान्छे चाहिँ सडकमा निस्किन्छन्, अब सडकमा निस्किनुपर्ने बाध्यता भइसक्यो। त्यसैले म चाहिँ तपाईँको पूर्व राजालाई के अनुरोध गर्छु भने अब यसरी तपाईँले बसेर मात्रै हुँदैन, जनता समक्ष आफ्ना कुरा प्रष्ट भन्नु पर्यो। अब यो चाहिँ 21औं शताब्दीमा जनता के हो भने तानाशाही व्यवस्थाको पक्षमा छैनन्, उनीहरूले प्राप्त गरिसकेको सुविधा जाँदैन, चाहिँ के हो भने चाहिँ छोड्न चाहँदैनन्। यही भित्रबाट प्रजातान्त्रिक प्रक्रियाको अब चाहिँ के हो भने एउटा जनताको राजा भन्नुहोस् न, राजा सहितको प्रजातन्त्र, त्यसमा जनताको अधिकार समाप्त हुँदैन भनेर आह्वान गर्ने हो भने नेपाली जनता यो व्यवस्थालाई सडकबाटै के हो त भन्दाखेरि फ्याँक्न तयार छन्। विदेशी शक्ति भारत, चीन यो व्यवस्था र के हो भने फ्याँकेर कुनै न कुनै रूपमा राजालाई ल्याउन चाहन्छ। तर अहिले के हो भने राजाले अब के गर्नु पर्यो भने शक्तिको स्रोत विदेशी हो भन्ने कुरो त्याग्नु पर्यो। शक्तिको स्रोत नेपाली जनता हुन् है, म नेपाली जनताको साथमा बसेर काम गर्छु, मलाई अधिकार चाहिएन, यो देश चाहियो, जनताको सुख दुःखका कुरा हुने भयो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, विकास हुनु पर्यो भन्ने योजना सहित राजा आउने हो भने यो व्यवस्था 2 महिनामा जान्छ। त्यसैले अब यो देशको होइन, उहाँले खालि के हो भने बसेर मात्रै खालि चाहिँ तपाईँको नववर्ष र चाहिँ के दसैँमा वक्तव्य मात्रै दिएर अब पुग्दैन। हिजो पृथ्वीनारायण शाहले जे भूमिका खेले, आफैले बन्दुक बोकेर चाहिँ के विषयनगरचीका घरमा गएर पैसा उठाएर चन्दा उठाएर यो देश बचाए, त्यही भूमिका अब राजा ज्ञानेन्द्रबाट पनि जनताले अपेक्षा गरेका छन्। त्यो अपेक्षा भारतले पनि गरेका छ, त्यो अपेक्षा अमेरिकाले पनि गरेका छ, त्यो अपेक्षा चाहिँ तपाईँको के हो भने चिनले पनि गरेका छ। त्यसैले यो देश बचाउने हो भने उहाँको के हो त भन्दाखेरि एउटा रेफ्रीको भूमिका, मेरो यो भूमिका हुन्छ, म यति मात्रै बस्छु, अबको यस पछाडिको राजा यसरी हुन्छ, जम्मै कुरो भन्ने हो भने फेरि एकचोटि नेपाली जनताले नेपालमा राज संस्थालाई अवसर दिन्छन्। तर त्यो अवसर चाहिँ फेरि हिजोका जस्ता चाटुकारका पछाडि गएर फेरि जनतालाई दमन गर्ने, फेरि भ्रष्टाचारको कुरो गर्ने, जनताका हक अधिकार खोसिने हो भने फेरि चाहिँ दुर्भाग्य हुन्छ। अब राजाले खाकासहित म यस्तो राजा हुन चाहन्छु, म यस्तो नेपाल बनाउन चाहन्छु, म जनताका अधिकार यसरी दिन चाहन्छु, म यसरी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छु, एकचोटि मलाई सहयोग गर्नुहोस् भनेर आह्वान गर्ने हो भने यो आह्वान गरेको 15 दिनभित्र यो व्यवस्था जान्छ। अब म चाहिँ के हो भने उहाँको स्वास्थ्य लाभको कामनासहित यो कुरो पनि भने उहाँबाट आओस् भन्ने के हो भने म अपेक्षा गर्छु।
आज राति 12 बजेबाट निषेध आज्ञा भनेको छ सरकारले। सधैँ लकडाउन भन्ने सुनिन्थ्यो, यो चाहिँ युद्धरत अवस्थाको झल्को पनि मान्छेलाई महसुस भयो। मानिसहरू धेरै आतङ्कित भए, काठमाडौँ धेरैले छोडिसके भन्ने अहिले समाचार पनि छ। हिजोको तथ्याङ्क हेर्दा 5 लाख मानिसहरूले काठमाडौँ छोडिसके। अब आज त्यो सङ्ख्या थपिने क्रम छ, सायद आज 2-4 लाख मानिसले अरूले छोड्लान्। मानिसहरू आतङ्कित भए, सरकारले निषेध आज्ञा भन्ने घोषणा गरेको छ। अब यो बाध्यता हो, यो गर्नै पर्ने थियो कि यसका पछाडिको अर्को राजनीति साध्नलाई यो काम गरियो, के हो यो राखिदिनुहोस् त विषय के हो?
होइन, यो चाहिँ के थियो भने यो बाध्यता हो। अहिले भारतमा हेर्नुहोस् त दयनीय अवस्था। भारत भनेको स्वास्थ्यका लागि धेरै ठुलो सुविधा भएको देश। अमेरिकाबाट मान्छे स्वास्थ्य परीक्षण गर्न भारत आउँथे, अहिले भारतमा तपाईँको यो हालत छ। अब अमेरिकाको त्यो हालत छ। बेलायतमा योभन्दा अगाडि जुन दोस्रो सङ्क्रमण आएको थियो त्यो पनि हालत खराब थियो। अहिले मैले बेलायतमा साथीभाइहरूलाई फोन गर्दा अब सुधार भयो, अब 4-5 दिनबाट त्यहाँ लकडाउन खुल्दैछ। यो चाहिँ अझ चाँडो गर्नुपर्थ्यो, किनभने धेरै मान्छे मरे, 18-20 जना मान्छे मरिरहेका छन्। अब यो पोहोर चाहिँ एक दुईजना मान्छे हुँदाखेरि देशभरिको लकडाउन गरो, त्यो हिजो जरुरी त्यो लेभलको थिएन। तर अहिले सायद हिजोको अनुभवले पनि जहाँ जहाँ 500 भन्दा बढी सङ्क्रमित हुन्छन् त्यहाँ त्यहाँ चाहिँ लकडाउन गर्ने अथवा यो निषेधाज्ञा गर्ने भनेर गरेको छ। यो चाहिँ के हो भने यो बाध्यात्मक परिस्थिति हो यो, र यसमा अरू चिज ल्याएर जोड्नु उचित हुँदैन, किनभने यो नेपालको मात्रै त होइन नि। अघि मैले भने भारतको हालत देखेको छ हामीहरूले, अमेरिकाको हालत देखेको छ, बेलायतको हालत देखेको छ, नेपालको पनि त्यस्तै अवस्था, 18-20 जना मान्छे मरिरहेका छन्। अहिले 24-25 हजार सक्रिय सङ्क्रमित भए, अक्सिजन छैन, बेड छैन, भेन्टिलेटर छैन। त्यसैले यसमा त सरकारले अझ ढिलो गरौँ, यो एक हप्ता अगाडि गरिदिएको भए यो चाँडै नियन्त्रण हुन्थ्यो। अझ भयावह अवस्था बनाउने जिम्मा चाहिँ यो सरकारको हो। त्यसैले यसलाई चाहिँ राजनीति रङ दिनु र अरू सत्ता जोगाउनका लागि गरौँ त अब त्यसले कसलाई के फाइदा भयो, ती अलग कुरा हुन्। तर यो चाहिँ बाध्यता हो। बाध्यता भारतको खुला सिमाना, अब यसले जसलाई पनि चाहिँ तपाईँको अन्यथा भन्दैन लाग्छ। यो चाहिँ के हो भने बाध्यता, र हामी यसबाट बच्नु पनि पर्छ र अरूलाई मान्छेलाई पनि के हो भने यो कोरोनालाई एक खालको चाहिँ समाजमा छ यो केही पनि होइन भन्ने, तर म चाहिँ त्यस पक्षमा छैन। यो विश्वव्यापी समस्या हो। यो विश्वव्यापी समस्या भएको कारणले हामीहरूले पनि यसलाई हल्का फुल्का रूपमा लिनु हुँदैन र यसलाई स्वास्थ्य चाहिँ तपाईँको हेरेरै जथाभावी नजाने नगर्ने, त्यो गर्दाखेरि आफैलाई फाइदा हुने कुरो हो। यसले चाहिँ नागरिकलाई बेफाइदा गर्दैन।
जस्तो 7 दिन 10 दिन 15 दिनका लागि यो निषेधाज्ञा हुन्थ्यो होला या 1 महिनाका लागि हुन्थ्यो होला, तर मानिसहरू किन यसरी आतङ्कित भएर काठमाडौँ छोडे? दशौँ लाख मानिसहरूले काठमाडौँ छोड्ने स्थिति, मानिसहरू किन पुगे भन्दा यो जुन खालको मानिसहरूको मनोविज्ञान हो नि, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भने यो भारतको जुन टेलिभिजन र सामाजिक सञ्जाल अधिकांश हामी भारतको कुरो हेर्छौँ, त्यहाँ यति भयावह अवस्था देखियो सञ्चार माध्यमहरूले। अब लास जलाउने ठाउँ छैन, पार्कमा लास जलाएको छ, सडकमा लास जलाएको छ। त्यो भएको कारणले मान्छेले अनि अहिले जहाँ जहाँ जनसङ्ख्या बढी छ त्यहाँ चाहिँ कोरोना बढी देखियो, जहाँ गाउँघरमा चाहिँ कोरोनाको कुनै कुनै जिल्लामा त एक दुईजना पनि छैनन्। अब चेक नगराएको कारणले छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर सामान्यतया अब दूरी कायम गरौँ, जनसङ्ख्या मान्छे बढी भएन, बाहिर जिल्लाको मान्छे अथवा भारतबाट मान्छे आएन भने स्वाभाविक रूपले कम हुँदो रहेछ मान्छे आफ्नो सुरक्षितका लागि। यहाँ त अब एकदम सङ्क्रमित छ, गाउँमा जाँदा अब अहिले लकडाउन भयो, आफ्नो खेतीको बेला पनि आयो, अब साथीभाइसित पनि भेट हुन्छ, त्यो भएको कारणले अब यहाँ चाहिँ मान्छेको रोजगार छैन। गाउँमा भए त आफ्नै घर छ, बारी छ, काम गर्छ। त्यसैले उसले धेरै कुराले मान्छे अब अझ त भन्नुहोस् न यहाँ त पानी पनि छैन। त्यसैले यो त के हो भने लकडाउन भएपछि यहाँ केही पनि काम छैन नि, निषेधाज्ञा भएपछि त काम भएन, मान्छेले बरु गाउँमा जान्छ, खेती गर्छ, मकैको गोड्छ। त्यसैले यो स्वाभाविक हो। हिजो योभन्दा अगाडि अझ भन्नु न तपाईँको दसैँमा पनि यत्तिकै मान्छे जान्थे, निस्किन्थे, अहिले ठ्याक्कै त्यही अवस्था आउँदैछ। त्यो चाहिँ स्वाभाविक हो, किनभने यहाँ केही काम हुँदैन, निस्किन पाइँदैन, मान्छेलाई बस्नेको समस्या छ, खानेको समस्या छ, पानीको समस्या छ। त्यो भएकाले गाउँमा जानु त स्वाभाविक हो। अझ भोलिसम्ममा ठुलो सङ्ख्यामा जान्छ। त्यसले एउटा फाइदा के हुन्छ भने काठमाडौँलाई धेरै मान्छे बाहिर गएको कारणले रोग यहाँ कम पनि हुन्छ। यो जति बढी मान्छे भए त्यति बढी सर्दो रहेछ यो, र मान्छे कम हुने बित्तिकै यो अटोमेटिक रूपमा के हो भने यो चाहिँ कम देखिन्छ। हेर्नु न, भारतमा धेरै जनसङ्ख्या छ, थुप्रो सङ्ख्या आयो। अब यहाँ हामी त थोरै जनसङ्ख्या छौँ, यहाँ पनि त्यही जनसङ्ख्याको अनुपातमा अझ भारतको जति त यहाँ छैन। र यसले हाम्रो के हो भने यसले वातावरणले पनि गर्यो होला, भारतको र नेपालको वातावरण त फरक छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।